अबको 3 महिनापछि हुने प्रतिनिधि सभाको निर्वाचनमा भ्रष्टाचारको मुद्दा लागेका माधव कुमार नेपालले चुनाव लड्न पाउँदा रास्वपाका सभापति रवि लामिछाने भने उम्मेद्वार नै बन्न नपाउने भएका छन्। विद्यमान कानुनी व्यवस्था आपसमा बाजिँदा भ्रष्टाचारको मुद्दा लागेकादेखि ज्यान मुद्दा लागेका सम्मले सहजै चुनावमा भाग लिन पाउँदा सहकारी प्रकरणमा थुनामा रहेका रविले भने प्रतिस्पर्धाबाटै वञ्चित हुनुपर्ने भएको छ। नेपाली काङ्ग्रेसका नेता मोहन बस्नेत दूरसञ्चार प्राधिकरणको टेरामक्स प्रविधि प्रकरणमा भ्रष्टाचारको मुद्दा खेपिरहेका छन्। अर्का काङ्ग्रेस नेता बालकृष्ण खाँड नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दामा पूर्वपक्षका निम्ति जेल चलान भएका थिए। उनलाई उच्च अदालत पाटनले 2080 मङ्सिर 28 गते धरौटीमा रिहा गर्न आदेश दिएको छ। यद्यपि उनी विरुद्धको मुद्दा अझै विचाराधीन छ। टिकापुर घटनामा जन्म कैदको सजाय पाएका नागरिक उन्मुक्ति पार्टीका नेता रेशम चौधरी राष्ट्रपतिबाट आम माफी पाएर थुना मुक्त छन्। यद्यपि कानुनी दृष्टिले उनी अभियोग मुक्त भएका छैनन्। नेकपाका नेता कृष्णबहादुर महरा सुनकाण्डमा पक्राउ परी गत मङ्सिर 11 गते 20 लाख धरौटीमा रिहा त भए, तर उनी विरुद्धको मुद्दा विचाराधीन अवस्थामै छ। नेकपाकै नेता सुदूरपश्चिम प्रदेशका पूर्व मुख्यमन्त्री दीर्घ सोडारी विरुद्ध पनि अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेपछि प्रदेशसभा सदस्यबाट निलम्बित छन्। विघटित प्रतिनिधि सभाका सदस्य समेत रहेका दुई पूर्व मन्त्री राजकुमार गुप्ता र रञ्जिता श्रेष्ठ विरुद्ध पनि अख्तियारले विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको छ। तर कानुन त जे जेकै मुद्दा लागे पनि यी सबै नेता आगामी निर्वाचनमा उम्मेद्वार हुन पाउने भएका छन्। तर सहकारी प्रकरणमा थुनामा रहेका रासोपा सभापति रवि लामिछाने र नक्कली भुटानी शरणार्थी प्रकरणमा जेल जीवन बिताइरहेका एमाले नेता टोपबहादुर रायमाझीले चुनाव लड्न नपाउने भएका छन्। थुनामा रहेकै कारण उनीहरूले चुनाव लड्न नपाउने भएका हुन्। ताकि अरू नेताहरू भ्रष्टाचारको मुद्दादेखि ज्यान मुद्दासम्म लाग्दा पनि जेल बाहिर रहेकै कारण सहजै चुनाव लड्न पाउने भएका छन्। कानुनका दफा नै एक आपसमा बाजेका कारण मुद्दा विचाराधीन रहेका एक थरी नेताले चुनावमा उम्मेद्वार हुन पाउने र अर्का थरीले हुन नपाउने भएका हुन्। प्रतिनिधि सभा निर्वाचन ऐन 2074 को दफा 12 र 13 ले तोकेको उम्मेद्वार सम्बन्धी व्यवस्था अनुसार विभिन्न अदालतमा मुद्दा विचाराधीन रहेको र कैदमा रहेका नेताका हकमा फरक फरक व्यवस्था हुने भनेको छ। निर्वाचन ऐनको दफा 12 को घ अनुसार कुनै संघीय कानुनले अयोग्य नभएको भनेको छ। दफा 13 को घले भन्छ, भ्रष्टाचार, जबरजस्ती करणी, मानव बेचबिखन तथा ओसार पोसार तथा निकासी वा पैठारी, सम्पत्ति शुद्धिकरण, राहदानी दुरुपयोग, अपहरण सम्बन्धी कसुर वा नैतिक पतनदेखि नै अन्य फौजदारी कसुरमा सजाय पाई वा कुनै कसुरमा जन्म कैद वा 20 वर्ष वा सोभन्दा बढी कैदको सजाय पाई त्यस्तो फैसला अन्तिम भएको। यो व्यवस्था अनुसार कुनै पनि अदालतमा मुद्दा चलेकै नाममा कोही पनि उम्मेदवारीबाट वञ्चित हुनु हुँदैन वा एक तहको अदालतबाट मुद्दा ठहर भए पनि फैसला अन्तिम नहुँदासम्म उम्मेदवारी दिन पाइने व्यवस्था छ। तर दफा 13 को झले भन्छ, कैदमा बसेकोमा कैद बसेको अवधिभर। यसरी कानुनको एउटा दफाका उपदफाहरू बाँझिँदा मुद्दा परेर तारेक धाइरहेका नेताले उम्मेद्वार बन्न पाउँदैछन्। तर मुद्दा विचाराधीन रहेकै अवस्थामा पूर्वपक्षका लागि थुनामा रहेका नेताले भने उपदफा झको शिकार बनेर उम्मेदवारीबाट वञ्चित हुनुपर्ने भएको छ।
आज सरकारले प्रमुख राजनीतिक दलहरू, सुरक्षा निकायका प्रमुखहरू र निर्वाचन आयोगका पदाधिकारीहरूसहित को बैठक आगामी निर्वाचनका सम्बन्धमा बैठक बोलाएको थियो। त्यसमा हाम्रो तर्फबाट सोभिता गौतमजी र मेरो सहभागिता रह्यो र मूल रूपमा सुरुमा सरकारको तर्फबाट, आयोगको तर्फबाट निर्वाचनका तयारीहरूको बारे ब्रिफिङ भयो। त्यसपछि राजनैतिक दल आफ्नो दलका तर्फबाट आफ्ना आफ्ना कुराहरू राख्यौँ र हाम्रो तर्फबाट मूल रूपमा हामीले सुरुदेखि नै यो सरकारलाई समर्थन गरेको, मूल रूपमा निर्वाचन गर्ने कार्यभारको हिसाबमा हामीले सुरुदेखि नै समर्थन गरेको र हाम्रो आफ्नो तयारी पनि आन्तरिक रूपमा निर्वाचनको लागि राष्ट्रिय स्वतन्त्र पार्टी होमिसकेको कुरा जानकारी गरायौँ। साथसाथै जुन अलिकति संशय भएरै चुनाव हुन्छ कि हुँदैन भन्ने कुराहरू विभिन्न ढङ्गले प्रकट भएका कुरामा हामीले नेपाल सरकारको ध्यानाकर्षण पनि गरायौँ। साथै नेपाल बाहिर रहेका नेपालीहरूले भोट हाल्न पाउने विषय अथवा चाहिँ गैर जिल्लामा रहेका व्यक्तिहरूले पनि भोट हाल्न पाउने विषयमा गम्भीरतापूर्वक सरकारले लिनुपर्ने र सकेसम्म यही निर्वाचनलाई नै केन्द्रित गरेर त्यो वातावरण बनाउन पनि हामीले आह्वान गर्यौँ।
जस्तो तपाईँहरूले अडान लिँदै आउनु भएको थियो नि, यो सरकारलाई समर्थन हाम्रो छ तर निशर्त होइन, अनन्तकालका लागि होइन भन्ने किसिमको, र त्यसमा पनि विशेष गरेर नलुकाएर कुरा गर्ने हो भने रवि लामिछानेको मुद्दामा नयाँ सिराबाट अनुसन्धान हुनुपर्छ भन्ने माग तपाईँहरूको थियो। त्यो अडान दोहोऱ्याउनु भयो कि अब त्यो भन्दा पनि चुनाव केन्द्रित तयारीमा चाहिँ हामी लाग्ने हो भन्ने कुरातिर अग्रसर हुनुभयो कि चाहिँ
हामीले जति बेला शर्तसहितको समर्थन भन्यौँ, त्यो शर्तसहितको समर्थन चुनावको म्यान्डेटको अर्थमा मूल रूपमा भनेका थियौँ। त्यसमा हाम्रा दस्तावेजहरू यहाँहरूले हेर्नुभयो भने पनि यो सरकारको मूल दायित्व म्यान्डेट निर्वाचन गराउनु हो। त्यसपछि सुशासनका एजेन्डामा, जेनजीका एजेन्डामा पनि केही कामहरू गर्नुपर्छ। त्यो अर्थमा हामीले शर्तसहितका सहित समर्थन भनेका हौँ। तर हालाकि हामीले पटक पटक नेपाल सरकारसँग हुने औपचारिक अनौपचारिक बैठकहरूमा सधैँ हाम्रो पार्टी सभापति रवि लामिछानेको विषयमा उहाँहरू जो आज सरकारमा हुनुहुन्छ, उहाँहरूले सरकार बाहिर रहँदा राजनीतिक प्रतिशोध भयो भनेर उहाँहरू आफैले भनेको विषयमा सरकारले पनि आफ्नो धारणा सार्वजनिक गर्नु पर्यो र जुन हदसम्म राजनीतिक प्रतिशोध भएको त्यो हदसम्म सरकारबाट नै गरिएको भएर त्यो हदसम्म सरकारले करेक्टिभ मेजर्स पनि ल्याउँ भन्ने कुरालाई हामीले सधैँ उठाइराखेका छौँ।
फेरि उठाउनुभयो। सोहितजी, विश्वस्त हुन सक्ने अवस्था छ? तपाईँ हिँड्नै पर्दैन।
होइन, उहाँलाई स्पेसल बनाइदिएको।
के अरे, विश्वस्त जस्तो चुनाव गराउन हामी प्रतिबद्ध छौँ भनेर प्रधानमन्त्रीले भन्नुभएछ, सुरक्षा निकायले आफ्नो ब्रिफिङ गर्यो, विश्वस्त हुने आधार चाहिँ बन्यो कि लागिरहेको
अब अहिलेको परिवेशमा मलाई लाग्छ पछिल्लो राजनीतिक अवस्था जे बन्यो, तत्कालीन त्यो घटनाबाट जुन सरकार बन्यो, यो संविधानको हिसाबले अलिकति ट्र्याक बाहिर गएर बनेको सरकार हो। यसमा अब हामी सबैजनाले स्वीकारेकै विषय छ। तर अब संविधानभन्दा ट्र्याक बाहिर गएको विषयलाई ट्र्याकमा ल्याउने विषय चाहिँ के हो त? जे भयो त्यो भइसके पछाडि अब समाजलाई थितिमा लिएर आउने, शान्तिमा लिएर आउने, समाजलाई प्रगतितर्फ लैजाने बाटो के हो त भन्नेतर्फ सबैले सोच्न जरुरी छ। र त्यो सोच्दै गर्दाखेरि चाहिँ अबको निकास भनेको सबैलाई समाजलाई मत्थर पारेर, अब समाजमा भएका यी भएका वातावरणहरू छन्, यी सबै कुरालाई मत्थर पारेर समाजमा फेरि विधिको शासन कायम गर्ने एउटा उपाय भनेको चाहिँ निर्वाचन नै हो। निर्वाचनबाट आएको सरकार चाहिँ वैधानिक हुन्छ र वैधानिक सरकारले जब समाजलाई सही ढङ्गले चलाउन थाल्छ त्यसपछि कानुनी शासन छ भन्ने कुरा सबैले अनुभूति गर्न सक्छन् भनेर नै हामीले निर्वाचन गराउनुपर्छ भन्ने कुरामा जोड दिइराखेका छौँ। र मलाई लाग्छ समाजमा भएका हरेक दल हुन् अथवा व्यक्ति हुन्, सबैले अबको निर्वाचन चाहिँ भयरहित ढङ्गले गराउनको लागि भूमिका खेल्नुपर्छ। समाजमा निर्वाचन भयो र वैधानिक सरकार आयो भनेदेखि तपाईँ हाम्रो समाज बन्ने हो। यदि निर्वाचन हुन सकेन भनेदेखि फेरि त्यसको कन्सिक्वेन्सेस पनि हामीले नै भोग्नुपर्छ। यही समाजको हामी अङ्ग हौँ, हामीले नै भोग्नुपर्छ। त्यसकारणले निर्वाचन चाहिँ भयरहित ढङ्गले गराउनुपर्छ भन्ने कुरामा हाम्रो जोड छ।
भनेको विश्वस्त हुने वातावरण बन्यो।
त्यो सबैले बनाउनुपर्छ। अहिले अब सुरक्षा संयन्त्रले पनि आफ्नो ब्रिफिङ दिएको छ, दलहरूले पनि आफ्नो प्रतिबद्धता व्यक्त गर्नुभएको छ, समाज पनि एक हिसाबले निर्वाचनको लागि तयार हुँदै गएको जस्तो अवस्था चाहिँ छ। त्यो वातावरण बन्दै बन्दै जाने क्रममा छ। मलाई लाग्छ निर्वाचन चाहिँ अब समयमा सम्पन्न गर्नको लागि सबै हिसाबले तयार हुँदै गएको अवस्था चाहिँ छ, बन्दैछ।
हुन्छ, हस्, धन्यवाद।
तपाईँहरूको त्यो जुन रूपमा प्रधानमन्त्रीसँग अब यो पटक पटक बेमती छ जस्तो प्रधानमन्त्रीले बोलेको विषयलाई लिएर होइन, उहाँले जुन रूपमा चाहिँ मिडियाहरूमा रवि लामिछानेलाई प्रतिशोध भएको हो भनिरहनु भएको थियो, यो विषयमा तपाईँले छलफल गर्नु भएको छ कि नै प्रधानमन्त्रीसँग?
हामीले पटक पटक यो विषयमा सरकारसँग औपचारिक अनौपचारिक बैठकहरूमा सरकारले अघिल्ला आफ्ना यो सरकार बन्नुभन्दा अगाडिको परिवेशमा आफ्ना अभिव्यक्तिहरूमा रवि लामिछानेमाथि प्रतिशोध भयो भनेर उहाँहरू आफैले भन्नुभएको छ। अहिलेको सिटिङ मिनिस्टर तीनजनाले यो विषयमा आफ्नो स्पष्ट मत योभन्दा अगाडि राखिसक्नु भएको छ। अहिले सरकार बनिसकेपछि पनि यो विषयमा मत राखिसक्नु भएको छ। कहाँसम्म प्रतिशोध भयो त? प्रतिशोध कहाँसम्म भयो जस्तो लाग्छ? त्यो भएको हदसम्म चाहिँ सरकारले त्यसलाई सच्याउनुपर्छ भन्ने हाम्रो मत हो। हामीले त्यो विषय सरकारसँग राख्दै आइरहेका छौँ। प्रधानमन्त्रीले पनि यो विषयलाई पहिला भनिसक्नु भएको छ। पहिला चाहिँ प्रतिशोध लाग्थ्यो अनि अहिले चाहिँ प्रतिशोध लाग्छ कि लाग्दैन त भन्ने कुरा त प्रधानमन्त्रीले भन्नुपर्छ नि त। त्यो विषयमा हामी स्पष्ट छौँ, हामीले पटक पटक कुरा राखिरहेका छौँ र जहाँसम्म उहाँलाई प्रतिशोध लाग्छ यो एकदम पातलो चाहिँ घेरा हुन्छ, एकदम पातलो घेरा हुन्छ। राजनीतिक प्रतिशोध भनेको अब कानुनी दृष्टिले त्यो विषय के हो भन्ने कुरा भन्नको लागि एकदमै पातलो घेरा हुन्छ। त्यसलाई चाहिँ मलाई लाग्छ सरकारले कुन विधिद्वारा अब त्यसलाई सच्याउने हो, सच्याउनेतिर चाहिँ सरकार लाग्नुपर्छ भन्ने लाग्छ।